नमस्कार पूजनीय बुबाआमा, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमबाट म नमन टक्राउन चाहन्छु। आज म सन् 2025 मासिक राशिफल मार्च महिनाको कुम्भ राशिका लागि जस्ताका तस्तै लिएर उपस्थित भइसकेको छु। मार्च महिना तपाईको लागि कस्तो रहन्छ, शुभ अशुभ के कस्तो रहेको छ, के गर्दा राम्रो हुन्छ, जीवनमा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, चल अचल सम्पत्ति, शत्रु, असफलता, असफलता, विदेश, सफलता, हरेक क्षेत्रहरूमा मानव जीवनमा लागू हुने र आफ्नो जीवनमा दैनिक दिनमा गरिने कार्यहरू बारेमा समग्रमा लिएको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। राधे राधे, जय माताजी, जय श्री हनुमानजी कमेन्ट बक्समा लेख्नुहोला। यदि तपाईँ अनलाइन चिना टिप्पण कुण्डलीहरू देखाउनु पर्नेछ, बनाउनु पर्नेछ, आफ्नो भविष्यको बारेमा जान्न छ, तपाईँलाई कुनै कामहरू नबनेर रोकिएको छ, विवाह ढिलो भएको छ, विदेश भिसाको लागेको छैन, पति पत्नीमा झगडा हुन्छ, प्रेम जीवनमा ब्रेकअप भइरहेको छ, तन्त्र मन्त्र यन्त्र वास्तुसँग सम्बन्धित कुनै जानकारी लिनु छ, अनलाइन ग्रह पूजा पाठ शान्तिहरू गराउनु परेमा हामीलाई स्क्रिनमा देखाएको नम्बरमा प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुनेछ, वाट्सएप भाइबरमा। र आउनुहोस्, आज हामी कुम्भ राशिका लागि 2025 मार्च महिनाको म कुम्भ राशिको भविष्यवाणी लिएको छु। जस्ताका तस्तै यति बेला हामी यो भिडियो पोखराबाट प्रसारण गरिरहेका छौँ र मार्च महिना 2025 मा कुम्भ राशिका लागि कठिन परिस्थिति र केही बाधाहरू र अवरोधहरू पति र पत्नी बीचमा अलिकति मनमुटावको स्थिति सिर्जना गर्न सक्ने देखिएको छ र यो शनि त्यति राम्रो प्रतिफल परिणाम दिन सक्दैन। तपाईँको राशिमा गएर अस्त भएको छ। शनिले विशेष गरेर तपाईँको लागि केही सहयोग, केही उम्मिद नराख्नु नै राम्रो हुन्छ, किनकि शनि तपाईँको लागि तपाईँको शिरमा गएर अस्त भएका छन्। त्यसकारणले स्वास्थ्यको केयर गर्नुपर्ने, खानपिनमा ध्यान दिनुपर्ने, अनेक प्रकारको पार्टनरमा काम गर्दा, व्यापार गर्दा, व्यवसाय गर्दाखेरि तपाईँको लागि त्यति उम्मिद जस्तो सोच्नु भएको छ त्यो चिज चाहिँ छैन। सूर्य तपाईँको यो पहिलो अनुभूति तपाईँलाई चाहिँ गराउन सक्छ, जसका कारणले गर्दा पहिलो भाव र बाह्रौँ भावमा गोचर गर्नेछ। यसका कारणले गर्दा त्यो अनुकूल समय नरहेको कारणले गर्दाखेरि जीवनमा रिस अत्याधिक उठ्नेछ, रिसलाई कन्ट्रोल गर्न गाह्रो हुनेछ। अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू मङ्गल पञ्चम घरमा यसले चाहिँ अनुकूलता फल प्रदान गर्न सके तापनि शनि र राहुका कारणले बाबालाई रोगी बिरामी, बाबालाई हानिकारक योगहरू, अप्ठ्यारो परिस्थितिहरू, जीवनमा अशब्दहरूका भावहरू, बिना कारण आँच आउने, शत्रुता लाग्न सक्ने अनेक प्रकारको कठिनाई स्थितिहरू तपाईँका जीवनमा प्रत्यक्ष रूपमा देखिएका छन्। यदि कुम्भ राशि हुनुहुन्छ भने कुम्भ राशिको व्यक्तिहरूका लागि बुध ग्रह तपाईँको अर्को भावमा रहँदा नीच स्थितिमा रहेको छ। यसले पनि तपाईँको लागि जीवनमा अनेक प्रकारको छालाको समस्या, निद्रा नलाग्ने, निद्राको समस्या, भ्रम हुन सक्ने, मनमा अनेक प्रकारको स्थितिहरू उत्पन्न गराउन सक्ने योगहरू छन्, जसका कारणले गर्दा यसले पनि तपाईँलाई मध्यम स्थितिको फल मात्र प्रदान गर्नेछ, सहयोग गर्नेछ र साथमा चाहिँ त्यति सपोर्ट चाहिँ गर्ने छैन। उच्च राशिको स्तरमा हेर्ने भने तपाईँको लागि केही राम्रो।